कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोत नभई दीर्घकालीन सहायक आम्दानीको स्रोतको रूपमा लिनुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। गत मङ्सिर 15 गतेको मन्त्री परिषदको बैठकले कार्बन व्यापार सम्बन्धी नियमावली अनुमोदन गरेको छ। नियमावलीले विगतमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका परियोजना मात्र कार्बन व्यापारका लागि सूचीकृत हुने गरेकोमा अब सबै क्षेत्रलाई कार्बन व्यापारमा सूचीकृत गर्न सक्ने व्यवस्था गरेको छ। यसैबीच कार्बन व्यापारबाट थोरै भए पनि राजस्व सिर्जना गरी थप हरित गतिविधि विस्तार, रोजगारी सिर्जना र बहुआयामिक योगदान गर्ने गरी लाग्नुपर्नेमा त्यस क्षेत्रका जानकारहरूले जोड दिएका छन्। एक रिपोर्ट।
प्र्याक्टिकल एक्सन र एसपीआई नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको कार्बन व्यापार नियमन 2082 सम्बन्धी कार्यक्रममा सहभागी विज्ञहरूले कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोतको रूपमा लिए सफल हुन नसकिने बताएका छन्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र एईपीसीका कार्यकारी निर्देशक नवराज ढकालले कार्बन व्यापारलाई दीर्घकालीन सहायक आम्दानीको स्रोतका रूपमा लिनुपर्ने बताए। कार्बन व्यापारलाई मुख्य आम्दानीको स्रोत मान्न नहुने उनको भनाइ छ। चाँडो पैसा कमाउने माध्यमका रूपमा नभई दीर्घकालीन लो कार्बन आर्थिक विकास रणनीतिसँग जोडेर यसलाई अघि बढाउनु पर्नेमा निर्देशक ढकालले जोड दिए।
हामी कार्बनबाट पैसा ल्याएर सबै कुरा कायापलट गर्ने भन्ने सोचबाट हामी काम गर्ने होइन। राज्यले लिएको जुन लो कार्बन इकोनोमिक डेभलपमेन्टको प्रायोरिटी छ, त्यो भनेको लङ टर्म इकोनोमिक डेभलपमेन्ट स्ट्राटेजीकै कुरा होला, बाई 2045 नेट जिरो हुने भनेका छौँ। त्यस अन्तर्गत रहेर जुन चाहिँ नि हाम्रो मिटिगेसनको मेन इन्स्ट्रुमेन्ट बनाएको छ एनडिसी 3, एनडिसी 3ले आइडेन्टिफाई गरेको एरियामा विभिन्न मिटिगेसनको प्रोजेक्टहरू गर्ने, त्यसले हाम्रो लो कार्बन इकोनोमिक डेभलपमेन्टमा नै कन्ट्रिब्युट गर्छ।
कार्बन उत्सर्जन न्यूनीकरणलाई वैज्ञानिक रूपमा मापन गरी परियोजना विकास मार्फत कार्बन लाभ लिन सकिने उनको भनाइ छ। कार्बन व्यापारबाट थोरै भए पनि राजस्व सृजना गरी थप हरित गतिविधि विस्तार, रोजगारी सृजना र बहुआयामिक योगदान गर्ने गरी लाग्नुपर्नेमा निर्देशक ढकालको जोड छ। नेपालले सन् 2045मा शून्य कार्बन उत्सर्जनको लक्ष्य लिएको छ। त्यसअनुसारका नीतिगत तथा कार्यक्रम गर्नुपर्नेमा समेत विज्ञहरूले जोड दिएका छन्। यस्तै दिगो समृद्धि अभियान एसपीआई नेपालका अध्यक्ष मोहनदास मानन्धरले पनि कार्बन व्यापार नियमावलीमा धेरै संशोधन गर्नुपर्ने विषयहरू रहे पनि यसलाई कार्यान्वयन गर्नुपर्नेमा जोड दिए।
हामीले च्यालेन्ज गर्न नगरौँ, जरुरी छैन। हामी परिमार्जनको लागि फेरि पनि भिसिएम फोरम होला, अरू अरू केही फोरम होला, अगाडि बढ्दै गरौँला। अगाडि बढिसकेपछि त अब नियमावली आइसकेपछि त अगाडि बढाइदिनु पऱ्यो नि। त्यो अगाडि बढाउन हामीले के कस्तो सहयोग गर्न सक्छौँ त वातावरण मन्त्रालय र सँगसँगै एपिसीलाई पनि होइन, तर सँगसँगै हामीलाई पनि यो अगाडि बढ्दाखेरि कहाँ कहाँ हामीलाई अप्ठ्यारो पर्न सक्छ त प्रोसिड्युर वाइज, त्यहाँ त्यहाँ प्रसङ्ग तपाईँहरूले सोधिदिनु भयो र त्यो डिस्कसन भयो भने केही हदसम्म यसको चाहिँ उपयोगिता हुन्छ। हामीलाई के पनि थाहा छ भने यसको परिमार्जन गर्नुपर्ने अवश्य छ। हाम्रो एक्सपेक्टेसन अनुसारको एक्ज्याक्टली सबै छैन, ल ठिकै छ नि त, त्यो गर्दै गरौँला नि, पहिले प्रोजेक्ट सुरु गरौँ, त्यसपछि हामी त्यो पनि गर्दै गरौँला।
यता प्र्याक्टिकल एक्सनका कन्ट्री डाइरेक्टर पूजा शर्माले कार्बन व्यापार नियमन 2082 नियमावली कार्यान्वयनले कार्बन उत्सर्जन कटौती गर्न सहयोग गर्ने बताइन्। उनले कार्बन सम्बन्धी नीति नियम बनाएर कार्यान्वयन गर्न नसकेमा अन्तर्राष्ट्रिय कार्बन खरिदकर्ताहरूसँग संयोजन गर्न चुक्नुपर्ने अवस्था आउने बताइन्। नेपालको कार्बन उत्सर्जनले कटौती गर्न सक्ने र कार्बन कटौती गरे बापत धनी मुलुकहरूले प्रोत्साहन स्वरूप नेपालको कार्बन खरिद गर्दा नेपाललाई आर्थिक लाभ हुने उनको भनाइ छ।
विषयगत मन्त्रालयले फेसिलिटेटरको रूपमा नै चाहिँ रोल खेल्नुपर्ने हुन्छ जस्तो लाग्छ। अघि पोटेन्सियल, कार्बन पोटेन्सियलको कुरा पनि आयो, कति पोटेन्सियल छ त भन्दाखेरि चाहिँ I think the first thing we need to do is विषयगत मन्त्रालयसँग बसेर त्यो एउटा पोटेन्सियालिटी या भनौँ न फिजिबिलिटीको कुरामा चाहिँ हामीले अग्री गऱ्यौँ अगाडि नै भनेदेखि जुन पनि प्रोजेक्टहरू जान्छ उहाँहरूको लागि चाहिँ पछि त्यसले सहज वातावरण नै दिन्छ जस्तो लाग्छ, त्यसले सहजीकरण गर्ने भएको भएर।
नेपालले कार्बन बिक्री अर्थात् हावाको व्यापार गरेर पहिलो पटक 1 अर्ब 60 करोड रुपैयाँ समेत प्राप्त गरेको छ। सन् 2018देखि 2024सम्म 2.4 मिलियन टन कार्बन उत्सर्जन घटाए बापत नेपालले पहिलो किस्तामा यो रकम पाएको थियो। कार्यक्रममा सहभागी विज्ञहरूले कार्बन व्यापार नियमन 2082को कार्यान्वयनले निजी क्षेत्र, स्थानीय तह र समुदाय स्तरका हरित परियोजनालाई संस्थागत रूपमा अघि बढाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
निजी क्षेत्रले गरेको कार्बन उत्सर्जन न्यूनीकरणलाई कार्बन व्यापारमा समेट्ने गरी सरकारले हालै कार्बन व्यापार नियमावली 2082 नेपाल राजपत्रमा प्रकाशित गरी नियमावली कार्यान्वयनमा ल्याएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।